साथीहरू, घरपालुवा जनावर भन्ने बित्तिकै तपाईको दिमागमा के आउँछ? गाई, भैँसी, भेडा, बाख्रा, हाँस, कुखुरा, सुँगुर, बङ्गुर आदि त होला नि, हैन र? तर आज म तपाईहरूलाई संसारका केही यस्ता खतरनाक र डरलाग्दा घरपालुवा जनावरहरूको बारेमा भन्नेछु जसलाई संसारका विभिन्न ठाउँका मानिसहरूले बडो शौकका साथ पालिरहेका छन् र कतिपय अवस्थामा त यिनै आफूले पालेका डरलाग्दा जनावरहरूको शिकार पनि हुन पुग्दछन्। नम्बर 1, हाइना। यो खतरनाक जनावर 100% जंगली जनावर हो, तर नाइजेरियाका कतिपय मानिसहरूले घरपालुवा बनाएर राखेको पाइन्छ ताकि यिनीहरूलाई मानिसको सामु बाँदर जस्तै नचाहेर केही पैसा आर्जन गर्न सकियोस्। यो जनावर यति खतरनाक हुन्छ कि यदि यिनीहरू ग्रुपमा मिलेर कुनै बाघमाथि हमला गरे भने त्यसलाई पनि सजिलै मार्न सक्दछन्। नम्बर 2, लायन। यी सिंहहरूलाई दुबई जस्तो देशका धनी मानिसहरूले घरपालुवा बनाएर राखेको पाइन्छ। यो यिनीहरूको शौक पनि मानिन्छ, तर यसो गर्नु सबैभन्दा ठुलो भुल हो भन्ने भन्छु म, किनकि यो प्राकृतिक रूपमा एउटा जंगली जनावरहरू हो र जंगलको सबैभन्दा खतरनाक र एकदमै रिसालो जनावर हो जसले आफ्नै मालिकलाई पनि मार्न सक्दछ। यस्तै माइकल भन्ने मान्छेसँग पनि भयो जसलाई आफूले नै सानैदेखि पालेको सिंहले नै मारेर आफ्नो भोजन बनायो। Number 3, timber wolves. साथीहरू, केही मान्छेहरू यति शौखिन हुन्छन् कि कुकुर बिरालो पाल्न छोडेर टिम्बर वुल्भ्स जस्ता खतरनाक जनावरलाई पाल्दछन्। आजभोलि अमेरिका जस्तो देशका धेरै मानिसहरूले यी स्यालहरूलाई घरपालुवा बनाएका छन् र यो ट्रेन्ड अमेरिकामा बढ्दै गइरहेको छ। हुन त स्याल जस्तो जीवलाई घरमा राख्नु जस्तो तस्तो मान्छेले गर्न सक्ने काम भने होइन, किनकि यसको लागि ठुलै साहस चाहिन्छ। तर यस्ता जनावरहरूलाई घरमा राख्ने सल्लाह दिन सकिँदैन, किनकि यी जनावरहरू खतरनाक हुन्छन् र मानिसलाई जतिखेरै पनि हमला गर्न सक्दछन्। Number 4, monitor lizard. संसारमा यस्ता कैयौं मानिसहरू छन् जसले यो छेपारोहरूको बारेमा राम्ररी नजानिकनै यिनीहरूलाई घरमा राख्ने चेष्टा गर्दछन्। यसको पन्जा यति तिखा हुन्छन् कि यसले छालालाई वारपार चिर्न सक्छ। यसको जिउडोमा खतरनाक ब्याक्टेरिया हुन्छ जसले तपाईँको छालामा खतरनाक इन्फेक्सन हुन सक्दछ। तपाईलाई भनिदिउँ कि हालसम्म यही छेपारो पाल्ने मानिसको छेपारोकै कारण ज्यान समेत गइसकेको छ। तर पनि मानिसहरू राम्ररी नबुझी नसोची यस्तो खतरनाक जीवलाई घरमा ल्याउँछन् र आफ्नो र आफ्नो परिवारको जीवन जोखिममा पार्दछन्। नम्बर 5, बब क्याट्स। यो एउटा जंगली बिरालो हो जुन घरमा पाइने बिरालो भन्दा ठुला र खतरनाक हुन्छन्। यो बिरालोहरू साधारण बिरालो जसरी मालिकले दिए मात्र खाने वा मालिकमा निर्भर हुने भन्दा पनि आफ्नो शिकार आफै गरेर आफ्नो गुजारा चलाउने प्रकृतिको हुन्छ। यिनीहरूलाई पाल्न त सकिन्छ, तर जन्मेको दिनदेखि नै पाल्नुपर्ने हुन्छ। यसो गरिसक्दा पनि यिनीहरूले आफ्नो मालिक अथवा मानिसलाई कुनै हानि पुर्याउँदैनन् भन्ने कुराको ग्यारेन्टी भने हुँदैन, किनभने धेरैपल्ट यसले आफ्नो मालिकमाथि नै हमला गरेर उनीहरूलाई मार्ने कोसिस गरेको छ र कतिपल्ट त आफैसँग घरमा बस्ने अन्य जनावरहरूलाई समेत मारेर खाएको छ। त साथीहरू, यी त थिए संसारका 5 सबैभन्दा डरलाग्दा घरपालुवा जनावरहरू। भिडियो कस्तो लाग्यो कमेन्ट्समा लेख्न नभुल्नुहोला र हाम्रो अमेजिङ संसारका यस्तै यस्तै अमेजिङ भिडियोज हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Thank you.